फेरि पनि यो चौथो भिडियो तपाईहरुमाझ हामी लिएर आएका छौँ भने हामीले अगाडिको भिडियोमा तपाईहरुलाई चाहिँ केही हट बेभरेज यानि कि हट कफीको विषयमा जानकारी गराएका थियौँ भने आज हामी 9 देखि 10 वटा आइटम कोल्ड बेभरेजहरूको विषयमा तपाईहरुलाई केही जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर तपाईहरुले पनि आफूलाई मनपर्ने कफी अर्डर गर्न सक्नुहुनेछ भने तपाईले मनपर्ने टेस्ट पनि लिन सक्नुहुनेछ।
हामीले यहाँ पहिला आइस क्युब हालेको छौँ 4 to 7 cube, अनि हामीले 30 ml of espresso हाल्यौँ। अनि त्यस पछाडि त्यहाँबाट पानी एड गऱ्यौँ। अनि यहाँ यति यति स्पेस छोड्यौँ किनकि कस्टमरले सुगर एड पनि गर्न सक्छ, एड नगर्न पनि सक्छ।
यो चाहिँ आइस अमेरिकानो हो।
यसको लागि किन
आइस खानु
30 ml espresso.
30 ml of espresso. अनि यसमा हाल्ने हामीले यो पनि किन बाँकी छोडेको, किनकि कस्टमरले सुगर सिरप माग्यो भने हाल्ने ठाउँ हो।
Syrup.
यति हो, कस्तो महँगो पर्छ त नि यतिको।
यो के भन्नु? आइस लाते?
एउटा आइस हालेर महँगो भन्नु।
म्याम यो के भयो?
हजुर, आइस लाते भयो। अब यो मिल्कलाई होइन फम, यो मिल्कलाई हल्का अलिक त्यो सानो उ छ नि, पिचर छ नि, त्यसमा अलिकति मिल्क हालेर त्यसमा फम, यसलाई फम निकाल्नुहोस् त।
अनि क्यापुचिनो पनि त्यही हुन्छ होइन?
अनि त्यो आइस क्यापुचिनो भयो।
फर्म हालेपछि चाहिँ त्यसमा यो आइस लाते मात्र भयो, अनि यो चाहिँ अर्को चाहिँ ice cappuccino भयो फर्म हालेपछि होइन त।
Cappuccino. Form हाले ice
मैले यो धेरै खाएँ तर
यति गर्ने बित्तिकै चाहिँ तपाईँको यो के भन्नु म्याम?
हजुर, यो cappuccino भन्नु,
cappuccino, ice cappuccino.
ice Cappuccino बनिहाल्यो नि त।
Ice cappuccino
Nice.
30 ml of म आएको छु।
Chocolate syrup.
अझै अब अन्तिम अन्तिम अन्तिम।
ओके ओके
यसलाई किन मैले चाहिँ किन चक्लेट
राम्रो किन चक्लेट सिरप?
सिरपमाथि एक्सप्रेसो हालेको भने होइन, किनकि अब चक्लेट सिरपमाथि मिल्क हालेर अनि पछि चाहिँ एक्सप्रेसो हाल्न मिल्थ्यो होइन, किनकि यहाँ हट बेभरेज केही पनि, हट आइटम केही पनि छैन एक्सप्रेसो बाहेक। अनि यो उसलाई मेल्ट गरिदिनु पर्यो, कोल्ड कोल्डसँग त मेल्ट हुन अलिक गाह्रै हुन्छ।
ए
त्यही भएर चाहिँ मैले पहिला एक्सप्रेसो र सुगर चक्लेट सिरप अनि एक्सप्रेसो हाल्न लगाएको है।
ओके।
खै टिम वर्क भएन है, टिम वर्क भएन।
मैले त यहाँ हेल्प गरेँ।
अर्को साथीले बनाउँदाखेरि यसो हेल्प गरिदिनु पर्यो है।
हालौँ मिल्क अब।
हाल्नु हाल्नु
फेरि यस्तो बलै प्रयोग गर्नुपर्ने हुन्छ।
के के युज भयो म्याम त्यसमा भनिदिनु त?
भनिदिनु त म्याम।
यसमा चक्लेट सिरप, अनि त्यसपछि 30 ml espresso milk, अनि त्यसपछि
उतापट्टि म्यामलाई गएर म्याम वाइप क्रिम छ भएको छ।
वाइप क्रिम यो के भन्नु?
यो आइस मोका।
आइस मोक्का। हस्, thank you. हाम्रो शमशेरजी हुनुहुन्छ। शमशेरजी, हजुरले के बनाउन रेडी हुँदै हुन्छ?
मैले आइस मोका प्र्याक्टिकल गरिरहेको छु।
Try your best.
I am not professional.
Okay okay. Sir हजुरले त्यो के युज गर्नुभयो?
ककटेल
Chocolate syrup
Chocolate syrup.
ल भयो, मोका म्याडनेस बनाउनुलाई अब क्यारामल
त्यसरी युज गर्नेलाई के भनिन्छ म्याम? चक्लेट सिरप जसरी युज गर्नुभयो नि, टप
टपिङ डिजाइन भनौँ न, डिजाइन
यसलाई पनि त्यसरी नै युज गर्ने हो म्याम?
डिजाइन। यस
भएन, जिगलसँगको भएन, जिगलसँगको भएन।
कसरी भयो यस्तो?
यस यस।
काम जानुभयो के उसमा
ओपन ओपन छ भने त्यो पनि 50 ml,
ल त्यो हाल्नुहोस् 15
sorry 50.
त्यो के भन्नुभयो? लेमोनेड भन्नुभयो होइन?
त्यो मैले
म बनाउने हो, खाइदिने क्या तपाईँहरू?
नै मैले अहिले मात्र भनिरहेको छु, तपाईँ बुझ्ने हुनुहुन्छ नि त।
भयो।
के युज गर्नु सर त्यो?
क्यारामल syrup
Caramel syrup
कति ml?
50 ml,
ल भयो, डन।
15 ml
15 ml,
अब युज गर्दै हुनुहुन्छ।
30 ml espresso.
मजा यसलाई लगाउनु
Okay.
के भयो त, म्युट हुन्छ त्यसो भए। ल भयो, डन। आइस क्युब हाल्नुहोस्, हो त्यता राख्नुहोस्, आइस क्युब राख्नुहोस्, हाल्नुहोस्।
आइस क्युब सुरुमै युज गर्दा राम्रो हो भनेको होइन कि के हो?
होइन, यसमा
यस पछाडि चाहिँ के
ए
मिल्क हाल्नुभन्दा अगाडि चाहिँ आइस
सिरपहरू हालेपछि अनि बल्ल
1 2 3 4 5 6
क्युब
6 हाले। ल भयो, डन। मिल्क हालिदिनुहोस्।
मिल्क चाहिँ क्वान्टिटी
भरि नहुँदासम्म।
भरि
भरि नहुँदैछ।
डिपेन्ड्स अपन कप साइज भन्दैछु त मैले।
ओके,
चायवाला जस्तो हाल्नुहुन्छ त माथि। Okay, done done done. Sorry sorry sorry, यताको वाइट क्रिम।
हामी चाहिँ के बनाउँदा सकिन्छ कि हामीले बनाउँदा चाहिँ अनिवार्य हो, नेसेसरी छ।
यो र त्यो त
नेसेसरी छैन भन्दा नि हुन्छ, छ भन्दा नि।
आइस मोका र आइस मोका म्याडनेसमा के डिफ्रेन्स छ म्याम? त्यही उयो मात्र होइन,
के यो पनि कस्टमर डिपेन्ड गर्ने म्याम?
अब के भन्नुभयो?
आइस मोका र आइस यो मोका म्याडनेसमा त्यही फ्लेभरको मात्र डिफ्रेन्ट होइन?
भएछ भयो।
क्यारामेल।
एउटा फ्लेभर एड हुन्छ के?
कुन फ्लेभर?
क्यारामेल।
Caramel syrup.
Caramel syrup. त्यो आइस मोकामा चक्लेट सिरप होइन?
यसलाई यस्तो साइडबाट
म्याडनेसमा 15-15 ml दुइटै युज हुने भयो, चक्लेट र क्यारामेल।
हो, त्यो के साइडमा साइड।
अनि आइस मोकामा चाहिँ चक्लेट मात्र 30 ml।
दिनु भएन होइन त।
र सर यो के बनाउनु भयो, के केबाट बनाउनु भयो त्यो पनि एक्सप्लेन गरिदिनुहोस् है।
किन गएन?
त्यो त उड्दो पो रहेछ हौ।
ठिक छ,
अहिले उठ्छ नि, किन जाँदैन।
ल ल ल ल, के हुँदैन, दिनु न यसरी।
ऊ यता नि उडिरह।
हातमा उठाउनु।
आइस मोका
ढेप्नु न यहाँ, ढेप्नु त यसरी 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 ढेप्नु।
यसरी
तल, अँ यस, तल तल, यहाँ हो, यसरी ढेप्नुहोस् ढेप्नुहोस्
खोज्न नि त म्याम,
के गर्नु अब के
ढेप्नु न यहाँ, ढेप्नु न हल्का। ल ल भयो,
ए म त
बरु उठाउने भनेर
Ice mocha madness
This is ice mocha madness.
के के युज गर्नुभयो हजुरले?
सबै पिस्नु पऱ्यो।
यसमा चाहिँ 15 ml chocolate syrup हुन्छ, त्यसपछि फेरि 15 ml caramel syrup, त्यसपछि
भयो। Chocolate
ल लेमनेड बनाउने को हो?
30 ml espresso, अनि यसमा
Ready ready, आफ्नो सामान ready.
4 to 6 piece हजुर।
ice 4 to 6 piece
त्यस पछाडि
and then milk,
chocolate
के अरे cream, white
whipped cream.
whip cream.
cream,
ल सर thank you. यो भयो के भयो?
Ice.
ice mocha madness.
ल thank you sir.
छवटा पुगेकै छैन,
उहाँले बनाउँदै हुनुहुन्छ लेमोनेड, जसमा चाहिँ 30 ml लेमन जुस हुन्छ, 30 ml sugar syrup हुन्छ, ice cube 4 to 6 piece हुन्छ, वाटर हुन्छ अनि सेक इन सेकर गरेर चाहिँ काम गर्ने।
त्यति म्यामले गर्नु भएन भने यसलाई ऊ चाहिँ म गर्छु नि।
उहाँले युज गरिसक्नु भएको छ आइस क्युब अनि त्यस पछाडि लेमन पनि युज गरिसक्नु भएको छ, 30 ml sugar syrup पनि युज गरिसक्नुभयो।
पुग्न त पुग्दैन नि।
एन्ड then
And then
हजुर पानी हाल्नुहोस् न अब
पानी कितना डालना है?
त्यही अनुसारले।
म त समात्नै गाह्रो पो
1 2 3।
1 2 माथि तल माथि तल। डन।
ठ्याक्कै भयो।
क्वान्टिटी ठ्याक्कै होइन।
ल यो के बनाउनु भयो हजुरले?
Nice love, nice love.
यो Lemonade.
हस्, रिजीले बनाउँदै हुनुहुन्छ, ग्रिन I बनाउँदै हुनुहुन्छ।
ल्याउनुहोस् त मलाई एउटा कप ल्याऊ त, कप ल्याऊ, कप ल्याऊ मलाई।
यहाँनिर रेडी हुँदैछ सामानहरू।
ब्लू लेगन मेरो त पालै आउँदैन क्या हो।
त्यो के युज गर्नुभयो म्याम?
ब्लू ल्यागुन भयो। अब लेमन जुस, यो लेमन जुस 30 ml के भन्नु पर्यो।
ल अब आइस क्युब राख्नुहोस्, आइस क्युब राख्नुहोस्।
अब अरेन्ज जुस पनि त हाल्नु
पुदिना नै बिग्रेछ
देखिहाल्छ। अब अरेन्ज जुस
कति?
20 ml।
30 ml हाल्नु अनि अरेन्ज ऊ भरेन भने अरेन्ज जुस एड गर्दै जाने है।
कहाँ भरिन्छ त, त्यत्रो बाँकी छ। यसमा चाहिँ वाटर हाल्ने होइन,
पर्दैन वाटर हाल्नु, रिफ्रेसिङ मात्र हाल्नु
ए पिच आइस टीमा त हालेको थियो नि त।
30 ml मात्र भनेको होइन,
हो। अब बढी पुगेन भने उ गर्दै जाने, एड गर्दै
ब्लू लगुन एड गर्न मिल्दैन,
मिल्दैन।
त्यसमा पानी युज हुँदैन।
कस्तो एस्थेटिक देखियो।
तपाईँले के बनाएको?
ग्रिन I
ए अँ ग्रिन आइ, त्यही ग्रिन एड गर्दै जाने। यसलाई ग्रिन देखाउनु पर्छ नि, ग्रिन र कलर देखियो?
बिचमा
देखियो नि होइन?
That's good.
ल भयो। अब आइस क्युब एउटा थप्यो, दुईवटा थपिनु ल।
ट्याक्क देखाएको कुरा लिएर गएर लगन लगायो भने नि लगाएर पल्टाएर बनायो भने रहेछ कलरमा।
ल भयो, डन। लङ स्पुन दिनुहोस् उहाँलाई। हेर्नु ल, ग्रिन हुँदै आउँछ है यो। अब तल तल अझै तल, डार्क ग्रिन हुँदै आउँछ यो। अब
हो रहेछ, आइसक्यो।
भयो, ठिक छ। यसलाई किन ग्रिन I भनेको रे?
ग्रिन
ग्रिन कलरको, डार्क ग्रिन कलरको हुने भएर।
ल डन। ऊ हालेर दिनु अब।
Astro स्ट्रो भन्छ, एस्ट्रो एस्ट्रो
स्ट्रे स्ट्रे ए मलाई बिर्साइदियो। स्ट्र धकाल्नुहोस् त म्याम, अब हल्का मलाई त।
स्ट्रो तलबाट यस्तरी
नाइस भयो होइन?
यो भयो Green I.
ग्रिन I.
उहाँले बनाउँदै हुन्छ ब्लू लेगन। यसमा युज हुन्छ चाहिँ ice cube, blue lagoon syrup 30 ml, lemon juice 30 ml, top with Sprite soda अनि सोडा
यहाँबाट नहल्लिनुहोस् तपाईँ, किन सास पनि नफेर्नुहोस् यहाँबाट। समाएको भएन म्यामजी।
ठिकै ठिकै ठिकै, अहिलेलाई भइसक्यो।
यसरी है, सरी,
सोडा युज गरेर भने Top with Sprite or soda.
30 ml होइन,
त्यो 3 आउन्स राख्नुहोस्।
3 ounce.
यसको लागि कप रेडी बना।
सोडा 3 आउन्स भन्नुभयो म्याम।
1 2 3 भयो। अर्को के छ?
त्यो भयो। Sugar syrup. Sugar syrup
add गर्ने हो कि
त्यहीँ एड गर्नु।
30 ml।
यो त धेरै हल्लाउनु हुँदैन फेरि, यो सोडा के हुन्छ थाहा भयो नि।
फिज निस्किन्छ।
ल ठिक छ, नाइस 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 नाइस, अझै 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 नाइस, ठिक छ ठिक छ। यस, अगाडि हेरेर अगाडि फेस गरेर, हो यस।
भयो?
खोल त, बिस्तारै खोल ल। ठिक छ, फिजा
हल्का आएको म्याम।
ल ठिक छ, हालिदेऊ ल। लास्टमा कप होइन, यसरी पिचर, यसरी पिचर रे के हो, यस त्यसरी नै हो। Nice nice. अब हाल, अनि अगाडि पुस गर त,
पुस यसरी भन्नु न।
यसरी पुस गर ल, तल राख। नाइस। फ्रापे
स्ट्रबेरी फ्रापे होइन त,
आइस क्युब हाल्यो। अब स्ट्रबेरी सिरप।
आइस क्युब हालिसक्यो ब्लेन्डिङ पिचरमा। यसलाई चाहिँ भन्छ ब्लेन्डिङ पिचर।
तपाईँकोमा स्पेस छैन क्या म्याम?
30 ml।
सक्छु।
कति जिबीको फोन?
के भयो त्यो स्ट्रबेरी?
Strawberry syrup,
त्यो चाहिँ अब
तपाईँको स्पेस छैन जस्तो छ म्याम।
1
कति जिबीको फोन हो?
जिबी सिबी थाहा छैन हामीलाई। मेरो सानो मोबाइल हेरेर हेर्नु त हेर्नु, अर्कोचोटि बुढा विदेश
128 जिबी त
यो
फ्रापे पाउडर, आइसक्रिमको सट्टामा फ्रापे पाउडर युज गर्छौँ हामीले चाहिँ है।
आइसक्रिम भयो भने चाहिँ आइसक्रिम युज गर्दा नि भयो। आइसक्रिम युज गर्यो भने यो परेन नि। यो
यो स्ट्रबेरी
ल अहिले कृष्ण सरले साटिदिनुहुन्छ।
Strawberry
ice cream
ice cream.
नभए म कृष्ण सरकोबाट हालिदिन्छु।
कति हाल्नु भएको?
एक स्कुप पऱ्यो होला, थोरै थोरै गरेर हाल्नु। त्यो ब्लेन्डिङ निकाल्नुहोस् एउटा,
आइसक्रिम खोला भइसक्यो।
त्यसै छोड्नुहोस्।
फ्रिजमा हालिदिनु न। ए चाहिन्छ है, आइसक्रिम चाहिन्छ म्याम अझै?
खाइदियो।
सर आइसक्रिम चाहिन्छ।
यसको लागि ग्लास हो कि अथवा यसलाई?
एक जग्गा खाँदा रस हुन्छ भनेर डिब्बा ल्याएर राखिदिउँला नि त, के फरक पर्यो?
तातो भएर झन् भयो।
अब पोखिन्छ होला यसले फेरि।
त्यही त।
भयो म्याम?
ल म्यामले ताली।
ल स्ट्रबेरी फ्रापे।
यो हो आइस क्यापुचिनो, यो हो आइस मोका, यो हो आइस मोका म्याडनेस, यो हो लेमनेड, यो हो पिच टी, यो हो ग्रिन I, यो हो ब्लू लेगन, यो हो स्ट्रबेरी फ्रापे, यो हो आइस चक्लेट।
हस्, thank you. ल।